राज्यसभा सांसद शान्ता छेत्रीको उपस्थितिमा आज लगभग 200 भन्दा अधिक विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले तृणमूल कंग्रेसको झण्डा ग्रहण गरेका छन्। विशेष विमल गुरुङ पन्थी गोजामुमो समर्थकहरूले आज शान्ता छेत्रीको हातबाट तृणमूल कंग्रेसको झण्डा ग्रहण गरेका छन्। जिल्ला युवा तृणमूल कंग्रेसको आयोजनामा कालेबुङ टाउन हलमा आयोजित कार्यक्रममा नयाँ समर्थकहरूलाई सांसद छेत्रीले झण्डा प्रदान गरिन्। कार्यक्रममा सतीश थिङ, छेवाङ भोटिया, ढेन्डुप भोटिया, प्रणय थोलुङ, साङडुप तामाङ आदिको उपस्थिति रहेको थियो।
हामी जनता प्रजातन्त्र लागि परेकै हो। 86को आन्दोलन गर्यौँ, होइन गोर्खाल्यान्ड हामी लिन्छौँ। 10 मार्च 2010को अघि भएन भने निधारमा गोली ठोक्यो भने हामीले होला भनेर विश्वास।
आज हामी यहाँ मोटामोटी 200 जना युथ गोजामुमोमाबाट यहाँ आज हामी टिएमसीमा सामेल भएका छौँ। र यसमा हामी हेर्नु पर्दाखेरि जुन चाहिँ अहिले आन्दोलन भयो र विगतको जुन दिनमा जति आन्दोलन यहाँहरू भयो त्यसको रिजल्ट हामीले के के देख्यौँ र अहिले जुन प्रकारको हाम्रो जनतामाझ र युथमाझ जुन प्रकारको सोचाइ छ कि अब हामी लडेर होइन, हामी मिलेर नै काम गरेर हाम्रो कतिवटा माग हामीले दिलाउन सक्छौँ, सँगसँगै हामीले कतिवटा सुविधा हामीले पाउन सक्छौँ र अब लड्नु त बहुत लड्यौँ, अब हामी मिलेर पनि काम गर्ने इच्छा राखेर आज हामी टिएमसी पार्टीमा जोइन गर्दैछौँ।
तपाईँ कतिजना, तपाईँ लगायत कतिजना सामेल भएका छन्?
म लगायत 200 जनाभन्दा बेसी छ हामी आज युथ र आउँदो दिनमा हामीसँग थुप्रैजना अझै जोडेको छ। झन्डै टाउन एरियाको मात्रै भन्नुपर्दाखेरि 800 जना जति युथ चाहिँ जोडेको छ र आज हामीले सबैलाई उहाँहरूलाई नल्याएर थुम्का थुम्काबाट दुईजना तिनजना दुईजना तिनजना गर्दै हामीले आज बोलाएको छौँ। हामी कतिजना अब 80% चाहिँ अब उहाँहरू भागेर लुकेर बसेकोहरू थियो र 10% जति चाहिँ उहाँले सब अहिले विनयपन्थीलाई पनि सपोर्ट गरेको थियो। अहिले अल्टिमेटली अहिले जुन चाहिँ सिचुएसन छ सबैले देखिरहेको छ, जनताले पनि बुझिरहेको छ के कसो हुँदैछ पहाडमा र पहाडबाट कहाँबाट चाहिँ हामीलाई चाहिँ सुविधा पाउँदैछ र पाउन सक्छ, सबैले बुझिरहेको कुरो हो होइन। यसमा त अब भन्नुपर्ने केही जस्तो लाग्दैन मलाई।
पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले कालेबुङ लगायत पहाड़का अन्य विभिन्न स्थानबाट तृणमूल कंग्रेसलाई समर्थन जनाउनेहरूको संख्या दिनोदिन वृद्धि भइरहेको बताइन्।
विगत यो मार्चको 27 मार्चदेखि नै यता म कालिम्पोङमा आइरहेको छु। धेरै माने अन्य पार्टीबाट टिएमसीमा सामेल भइरहेको छ र आज मात्र पनि तपाईँहरूले देख्नुभयो करिबन 200 गोजामुमोका युवा खेमाकाहरू टिएमसीमा जोइन गरे र यस्तै प्रकारले जलढाकामा पनि झन्डै 150-200 परिवारहरू टिएमसीमा जोइन गरे र यस्तो क्रम चाहिँ जारी नै छ। माने खालि कालिम्पोङमा मात्र नभएर दार्जिलिङ, खरसाङ, मिरिक सबैतिर नै माने अन्य पार्टीबाट माने गोजामुमो, कोही जापबाट, कोही जेएनएलएफबाट पनि टिएमसी पार्टीमा जोइन गरिरहेको छ।
दार्जिलिङ पहाडमा तृणमूल कङ्ग्रेसको मुद्दा अथवा लक्ष्य के हो?
टिएमसी पार्टी जहिले पनि शान्ति अनि डेभलपमेन्ट र गणतन्त्रमा विश्वास राख्छ र यही लक्ष्य लिएर नै हामी अघि बढेको छौँ।
शान्ति।
गणतन्त्रमा डेमोक्रेसीमा सबैलाई आफ्नो पार्टी गर्ने अधिकार छ र टिएमसी पार्टी त पहाडमा 2011 देखि नै चलेको सुरु भएको हो र यसले गर्दा अब बीचमा अब अलिकति अशान्ति थियो र त्यो अशान्ति शेष भए पश्चात अब पार्टी गर्ने त मैले अघि नै भनिहालेँ सबैलाई अधिकार नै छ डेमोक्रेसीमा र त्यसले गर्दाखेरि हामी पार्टी विस्तार गरिरहेछौँ, सङ्गठन बढाइरहेछौँ र सीएम आउने कुरा छ, यो यही एन्डतिर आउनुहुन्छ।
जुन चाहिँ यो डिआई फन्डको समस्या जुन चाहिँ यहाँनिर भइरहेको छ, यस विषयमा के काम गरिरहेको छ?
यो डिआई फन्डमा र डेभलपमेन्ट इलाकामा लिएर चाहिँ जुन चाहिँ ट्याक्स गभर्मेन्टले जुन थोपेको छ त्यो ट्याक्स एकदमै हेभी भएकोले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अलिकति कन्सिडर गर्ने अनि पर्मानेन्टली एउटा सल्युसन केही गरिदिने चाहिँ म मुख्यमन्त्री समक्ष राख्छु।
दार्जिलिङ पहाडको विकास।
अब यो भर्खर त म राज्यसभाको सांसद भए पश्चात पार्लियामेन्ट एकैचोटि मात्रै एटेन्ड गरेँ र त्यसमा पनि अहिले त पार्लियामेन्टमा अलिकति हङ्गामा भएकोले गर्दा कुनै दिन पनि सुचारू रूपले पार्लियामेन्ट चल्न सकेन र मलाई पहाडको विविध समस्याहरू विषय लिएर राख्ने अनि पार्लियामेन्टमा राख्ने मलाई इच्छा छ र त्यो अब समय आएपछि म निश्चय नै अब विभिन्न अब हाम्रो पहाडमा पनि त धेरै केन्द्र सरकारको अधीनस्थ धेरै संस्थाहरू छ र ती संस्थाले के काम गरिरहेको छ, कसो गरिरहेको छ, यहाँको अझै सेन्ट्रल गभर्मेन्टबाट हामीले के के पाउन सक्छौँ, अझै हाम्रो पहाडवासीको निम्ति, जनताको निम्ति के पाउन सक्छौँ, त्यो विषय लिएर चाहिँ म खोजडुलहरू गर्दैछु र समय आए अनुसारले पार्लियामेन्टमा मेन्सन हुन्छ, मेन्सनमा पनि राख्न सकिन्छ, जिरो our हुन्छ, जिरो आवरमा पनि राख्न सकिन्छ र क्वेसन our हुन्छ, क्वेसन आवरमा पनि म राख्छु।